मकै पछाएर धान बाला फालेर एकदम राम्रो ढुपुक्कै ढाकेको छ हैन। घरहरू पनि देखिरहेको छैन, सबै मकैले ढाकेर चाहिँ यस्तो। म चाहिँ आलु उडार्न लाग्छु साथीहरू, यो चाहिँ आलु फ्राई। हेलो साथीहरू सबैलाई नमस्कार, welcome back my च्यानलमा आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज म चाहिँ अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूको साथ हेरेर साथ दिनु होला। आज हामीले चाहिँ के खाँदैछौँ भनेपछि सिल्ला खाँदैछौँ। दुध रोटी पनि भनिन्छ हैन, सिल्ला पनि भनिन्छ, लेटो पनि भनिन्छ। यो पिठोबाट मुछेर चाहिँ दुध रोटी बनाउन तयारीमा छु म साथीहरू। म चाहिँ अब बनाउन लाग्छु। यतिले पुग्ला हैन, हाम्रो खाना पुग्छ। अब चाहिँ डल्लो पार्न बाँकी छ। सतम है। जी। आमा सतम त। अब म चाहिँ पकाउन लाए साथीहरू, कति राम्रो हुन्छ है। आमा आएको त चाहिँ बन्छ। तन्नै भएछ के, ओहो पुरै अगाइन्छ होला।
अब काम हुँदैन। अब नकर बुढो क्या।
म चाहिँ आलु उडार्न लाग्छु साथीहरू। यो चाहिँ आलु फ्राई, दुध रोटी एन्ड सिल्ला भनिन्छ। त्योसँग आलु फ्राई अचार खाने विचार छ कि आज मलाई। एकदम मिठो हुन्छ, कस्तो खाउँ खाउँ लाग्छ हैन, मैले बनाएको छु। फ्राईको लागि म चाहिँ आलु कटिङ गर्न लाग्छु। माथि यता खिर पनि पाक्न लाग्छ, खिर अरे खिर रे दुध रोटी पनि पाक्न लाग्छ। फ्राईको लागि आलु तयार हुँदैछ। ल त उम्ल्यो गुलियो गुलियो चिनी अब आलु फ्राईको लागि म चाहिँ तेल खराउँदैछु। अचारको लागि काँक्रा ओके जाइतल। आलु फ्राई निप्चिसक्यो, अब चाहिँ खाने मात्रै बाँकी। कितो न जातो पनि। रहन्छ। अचारको लागि चाहिँ साथीहरू मैले चाहिँ पोलेको है रुख टमाटर अचार बन्दैछ। आज चाहिँ काँक्रा अचार, आलु फ्राई, सिल्ला, दुधलुची पनि भनिन्छ, खाने प्लान हाम्रो। दामी। कति मिठो छ प्रशान्त?
मिठो छ।
आज मात्रै खाने कि अब सधैँ पकाएर खाने?
सधैँ पकाएर खाने।
हो। अब्बो, तिमीलाई कति मिठो छ? खाऊ न, खाऊ छिटो।
मिठो छ, मिठै छ क्या।
आटाको भए सेतो हुन्थ्यो, तर हाम्रो यो चाहिँ गाउँमै पाइने गहुँको पिठो पिसेर बनाएको थियौँ, त्यही भएर अलिक कालो देखिएको छ। अर्ग्यानिक, एकदमै मिठो। अर्को भिडियोमा हाम्रो भेट पक्कै नै हुनेछ। पन्ध्रमा तपाईँहरूको साथबाट छुट्टिन चाहन्छु। हस् त, बाई बाई।